आमा आमा, उयो हेर्नु ल, कति धेरै। अब उयो हेर्नु ल, हेर्नु है, यहाँ हेर्नु, हेर्नु, टोक्नु लागिसकेछ मलाई। हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँतिर हेर्नु सक्नु। यो यहाँबाट यति यति लगेर गएँ, तपाईँहरू हेर्न सक्नुहुन्छ उता। हेलो मामा श्री, के छ खबर? ओहो, सुरुङ हुँदै यो गुफा हुँदै जाँदैछु। अब हेरौँ कहाँ पुग्छ। यस्तो राम्रो छ यहाँ हेर्नु चाहिँ। पछि हाइड्रो पावर हेर्नु सक्नुहुन्छ तपाईँ। Hello guys, welcome back to my YouTube channel. हजुरलाई स्वागत छ फेरि मेरो एउटा नयाँ भ्लगमा। आज चाहिँ म यता सिन्धुपाल्चोक आफ्नो घरमा आएको छु। अनि आज यहाँ बाहिर म चाहिँ यो चुत्रोको जरा चाहिँ अलिकति सुगर प्रेसरहरूको लागि राम्रो हुन्छ भन्दा हुन्थ्यो, त्यही भएर यहाँ चुत्रोको जरा, चुत्रोको झाङ चाहिँ कहाँतिर छ भने हेर्दै हेर्दैछौँ हामी चाहिँ। यो त एकदमै केमा छ। अनि अलि अगाडि जाउँ न। अनि त्यो चुत्रोको जरा चाहिँ सुगर प्रेसरको लागि राम्रो हुन्छ भनेर सुनेको थिएँ, अनि त्यही भएर खोज्दै हिँडेको। हेर्नु न, अहिले एकदमै जुगाको सिजन रहेछ। जुगाले त खत्तम पारेछ। हेर्नु त ल है, तपाईँहरू देख्न सक्नुहुन्छ है जुगा। आमामा, हेर्नु त, हेर्नु जुगाहरू तपाईँहरू सक्नु। हे आमामा, हेर्नु त ल जुगा कति धेरै। ओ तेरिका यार, आपो हत। तपाईँहरू जुगा देख्न सक्नुहुन्छ यतातिर हेर्नु, यहाँतिर उहाँ छ है, यहाँ पनि छ लुगेर बसेको। आमा, उहाँतिर हेर्नु ल है, हेर्नु सक्नु जुगा है। जुगा चाहिँ खाने हो यहाँतिर। आपो, यहाँतिर हेर्नु त, तपाईँ देख्न सक्नुहुन्छ यता जुगा। आमा ल, अब उयो हेर्नु त कस्तो कस्तो जुगा। अब हेर्नु त अब हेर्नु त दुई दुईवटा। अब यहाँतिर पनि चढै क्या देख्न सक्नुहुन्छ पुरै जुगा। यहाँतिर हेर्नु न कत्रो कत्रो, हेर्नु त ल। आमामा, हेर्नु सक्नु जुगा। ओ my God. यहाँतिर चाहिँ हाम्रोतिर चाहिँ एकदमै नराम्रो जुगा आउँछ। यो अलिकति पहाड भेग भएको कारणले नै हो। हेर्न सक्नुहुन्छ हामी चाहिँ यहाँबाट अब त्यो चुत्रोको जरा चाहिँ टिप्नु जाँदैछौँ। खाएर हेरौँ कस्तो हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ। हेर्नु त आमामा, तपाईँहरू देख्नु सक्नुहुन्छ जुगा। हेर्नु त आमामा, ल यहाँ हेर्नु आमामा, हत्तेरिका, यहाँ हेर्नु, हत आपो, यहाँ हेर्नु ल, यहाँ हेर्नु आमा, आमा, यहाँ हेर्नु ल कति धेरै। अब यहाँ हेर्नु ल, हेर्नु है, यहाँ हेर्नु, हेर्नु, हेर्नु सक्नुहुन्छ ल। म तपाईँहरू देखाउँदैछु त्यहाँको महाभिड चाहिँ, अब हेर्नु सक्नुहुन्छ। म तपाईँहरू देखाउँदै ल हेर्नु, यतातिर ल हेर्नु, चरी हँ? टन्नै छैन क्या जुगा त। अब यहाँ हेर्नु सक्नु ल, जुगा हेर्नु ल। अब तेरो यार, अब जुगा, जुगाको गाडी। हत। आमामा, जुगा त यार। रहेछ। उहाँतिर टोक्नु लागिसकेछ मलाई। हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँतिर हेर्न सक्नुहुन्छ यो जुगा है, जुगा देख्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ यहाँबाट। हाम्रो गाउँ चाहिँ यस्तो छ गाइज, ओभानोमा एकदमै ओभानो देख्न सक्नुहुन्छ। यसरी चारैतिर डाँडा काँडा र डाँडाको बिचमा के हो, जुगाले त यहाँ नछोड्ने भयो त यार। यहाँतिर उहाँतिर छिरिसकेछ है। ओ आमा, कत्रो यार। हेर्न सक्नुहुन्छ गाई जुगा। ल झऱ्यो ल।
गर्ने हो।
देख्न सक्नुहुन्छ यहाँ हाम्रो यो चाहिँ मेरो भाइ हो, कान्छो भाइ। यहाँ भाइले यहाँ खन्दैछ चुत्रोको जरा चाहिँ। देख्न सक्नुहुन्छ तपाईँहरू चुत्रोको जरा चाहिँ कस्तो हुन्छ भनेर। यस्तो हुन्छ सुकेर चाहिँ यस्तै पुरै यो। आइ कस्तो लड्यो यार।
तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो हुन्छ है चुत्रोको जरा चाहिँ, यस्तो काँडा काँडा खालको हुन्छ। अनि यस्तो हुन्छ यसको रुख चाहिँ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि यहाँ भाइले यहाँ खन्दैछ है चुत्रो जरा हो त यो?
यो
हँ? ओ जरै देख्न सक्नुहुन्छ, जरा चाहिँ यस्तो पुरै बेसार जस्तै पहेँलो पहेँलो हुन्छ है।
यो त यो ठुलो निकाल्नु भए त यो त होइन है?
हँ?
ठुलो।
है जुगा चऱ्यो कि फेरि देख्न सक्नुहुन्छ है, यसरी जरा निकाल्दैछ। अनि यो चाहिँ अब सुगर प्रेसरको लागि चाहिँ राम्रो हुन्छ भन्दछ। अनि मलाई हुनुहुन्छ जस्तो लाग्यो। अब आजभन्दा लगभग 3-4 वर्ष 5 वर्ष अगाडि चाहिँ यहाँ पारिपट्टि, यो पारिपट्टि भेगमा चाहिँ चाइनिजहरूले त 3-4 जना मिलेर चाहिँ यस्तो पुरै जराहरू निहालेर खनेर निहालेर आएको थियो। त्यही भएर यस्तो हुन्छ, देख्न सक्नुहुन्छ है चुत्रोको जरा चाहिँ। खाएर हेरौँ। अझ भित्रभित्रको भित्रभित्र निहाल जस्तो लाग्थ्यो चाइनिजहरू त। यो त माथि माथिको भयो क्या, देख्न सक्नुहुन्छ है चुत्रोको जरा चाहिँ गाइस यस्तो हुन्छ। यो चाहिँ जडीबुटी भन्ने कुरा आएर छ, खाएर हेरौँ, छन् त छैन त्यो पनि हेरौँ कस्तो हुन्छ। हेर्नु सक्नुहुन्छ यस्तरी यहाँ खन्दैछ भाइले चाहिँ। म चाहिँ यहाँ भर्खर यहाँबाट लड्यो, मजा आयो लड्दाखेरि चाहिँ। देख्न सक्नुहुन्छ भाइ यहाँ खनिरहेछ। यति रहेछ गाइस, हेर्नु सक्नुहुन्छ तपाईँहरू, जरा चाहिँ यति रहेछ, यहाँ देख्न सक्नुहुन्छ है यति छ जरा चाहिँ, जरा चाहिँ यति रहेछ। अब यहाँ भाइले चाहिँ फेरि अर्को यसको ठुलोवाला चाहिँ खन्दैछ यहाँनिर। अब मजाले काट्ने यसको, यसलाई अलिअलि तासेर मजाले काटेर काटेर सुकाएर घाममा सुकाएर मजाले पानीमा मजाले उमालेर पिसेर खाँदा पनि हुँदो रहेछ, उमालेर खाँदा पनि हुँदो रहेछ भनेर चाहिँ सुनेको थियो। त्यही भएर खाने तरिका चाहिँ आफ्नो आफ्नो तरिका हुँदो रहेछ। त्यही भएर म चाहिँ हेर्दैछु। यहाँबाट यति यति लगेर गएँ, यहाँ भाइले खनेर भ्यायो। अब हामी चाहिँ जाँदैछु यो बाटो हुँदै। अब फेरि जुगा देखान्छ बाटोतिर, तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो हुँदै जाँदैछौँ हामी। यो अब उता घरमा जाने, मजाले धोएर पुरै यसलाई सुकाउनुपर्छ।
पहेँलो बेसार जस्तो।
बेसार जस्तो हुन्छ कि। यहाँबाट जाँदैछौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ यो चाहिँ तल, यो चाहिँ हाम्रो घर नजिकैको यो चाहिँ के रहेछ यो? गुठी हो नि त यो, गुठी बस्ने उता उता परको गुठी बस्ने रहेछ। अनि यो चाहिँ हाम्रो चाहिँ पानी यो माथिबाट पाहाडबाट हुँदै आउँछ र यो पाइपमा हुँदै यो पाइपमा जोड्छौँ। र यहाँ यो ट्याङ्की हो हाम्रो चाहिँ। अनि यहाँबाट एकजना यो हाम्रो चाहिँ बिचको पाइप हो। अनि साइड साइडको चाहिँ यता हाम्रो छिमेकीहरूको मामाहरूको हो। र हेर्न सक्नुहुन्छ जडीबुटी यो पनि हो। अनि यो पनि यो कालीझार, यो कालीझार कुनै ठाउँमा बनमारा भन्दछ, हाम्रो यहाँ चाहिँ बनमारा भन्छ, कुनैलाई कालीझार भन्छ। यो कालीझार चाहिँ अब यो चाहिँ अल्सरहरूमा हुन्छ भन्ने सुनिरहेको थिएँ मैले चाहिँ, त्यही भएर। हँ? छ नि जुवाहरू यहाँनिर, कस्तो यहाँनिर हो। अहिले जुवा आउने सिजन हो गाइज, त्यही भएर जुवाले चाहिँ लास्टै आमा तर्सिन्छ म त जुवा देखेर त हत। अझ यो जुवा त नर्मल हो, अलि गाउँघरतिर चाहिँ गयो भने चाहिँ आमा ल आमा खोइ अब कत्रो ठुलो त है त्यो त झन् हो। खोइ यहाँ त हात यहाँ हेर्नु आमा जुवा हेर्नु त, वा ल हेर्नु ल आमा हत। यसलाई त उल्टो पार्नुपर्छ क्या, आन्द्राभुँडी निकालिदिनुपर्छ सिङ्गा घुसारेर पहिला जस्तो गरेर। यहाँबाट जाँदैछौँ।
यो चाहिँ हाम्रो घर जाने बाटो देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यहाँ चाहिँ झन् लास्टै यतातिर चाहिँ एकदमै जुका झन् धेरै छ यतातिर चाहिँ। उता माथिबाट जाने, माथिबाट जाउँ ल। यहाँ त जुका धेरै रहेछ गाई चाहिँ। यो मुनिबाट चाहिँ लास्टै जुका रहेछ, त्यही भएर ऊ यहाँ चरिसियो ल, यो त चरिसियो, यो चरिसियो यार, यहाँ जुका यार। यहाँ हेर्नु सक्नुहुन्छ जुका, यहाँ हेर्नु चप्पलतिर। यहाँ एउटा मात्रै केलाउनु बस्यो भने लगभग 5-6 वटा चरिसियो हुन्छ। हो, हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ मामाको घर हुँदै यता निस्किँदैछौँ गाइज, हेर्नु सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो गाउँको यो हाम्रो गाउँको यो चाहिँ हाम्रो गाउँको भ्यू हो। यता हाम्रो मामाको खोरहरू, यता हाम्रो माथिको एउटा दाइको हो, यता मामाको घर, तलतिरको बजार हो। ओहो, ऊ हेर्नु सक्नुहुन्छ गाइज, ओहो आमामो कस्तो रुख ढल्यो त्यहाँनिर। ल आमामो आवाज रुख तलैसम्म आयो क्या रुख त। अनि यो चाहिँ हाम्रो यो छ्याङसिङको माथि गाउँमा। हजुर रुख ढल्यो, रुख ढल्यो दाइ। अनि छ्याङसिङ, अनि तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अब त्यति साह्रो क्यामेरा राम्रो छैन। यो ऊ यहाँभन्दा पर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ झोलुङ्गे पुल। त्यो चाहिँ धलास रिसोर्ट हो। यो चाहिँ बन्जी जम्प हो, हाम्रो चाहिँ यो प्रख्यात, एकदमै प्रख्यात हो यो धलास रिसोर्ट भन्ने। यो बन्जी जम्प रिसोर्ट यो सिन्धुपाल्चोकको यो रिसोर्ट हो, त्यो चाहिँ बन्जी जम्प हो। र हजुरहरू देख्न सक्नुहुन्छ योभन्दा तल मुनि तपाईँहरूले योभन्दा मुनिपट्टि ऊ तल देख्न सक्नुहुन्छ, तपाईँहरू ड्याम देख्नुहुन्छ। त्यो ड्याम चाहिँ यो चाहिँ मध्य भोटेकोशी हाइड्रो पावर हो। यो चाहिँ मध्य भोटेकोशी हाइड्रो पावर चाहिँ हाम्रो गाउँमा पर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ ऊ त्यो पर छ मध्य भोटेकोशी चाहिँ हाइड्रो पावर चाहिँ। यहाँबाट हामी जाँदैछौँ। यहाँ चाहिँ हाम्रो मामा घर हो, मामा हुनुहुन्छ। यो चाहिँ हाम्रो मामा घर। खोकी लगाएर एकदमै गाह्रो भएछ गाइस मलाई चाहिँ। तपाईँहरू हेर्नु सक्नुहुन्छ उता। हेलो मामा श्री, के छ खबर? ओहो मामा श्री के गर्दै हुनुहुन्छ? ओहो सन्चै मामा, हाम्रो मामा हुनुहुन्छ। चुत्रोको जरा यो सुन्नुमा आएछ, यो चाहिँ सुगर प्रेसरहरूको लागि ठिक हुन्छ अरे क्या मामा।
मलाई पनि यस्तो सुगर लाएर।
त्यही त मैले हिजो अस्ति नै एउटा भिडियो हेरेको थिएँ होइन, तर यो सुगर प्रेसरमा एकदमै राम्रो काम गर्छ अरे यसले, सुगर राखेर होइन। अनि पहिला पहिला यहाँ चाइनिजले पनि उहाँ पारिपट्टि पुरै गलहरू लगाएर कोदालो लगाएर पुरै खनेर निहालेको थियो क्या चाइनिजहरू पहिला। त्यही भएर अनि म पनि यसो हेरौँ न एकचोटि ट्राई गरेर हेरौँ भने क्या। हजुर हिजो भर्खर आयो मामा त। अनि सन्चै मामा? ए
सुगर लाएर अहिले ऊ चामल भात खानु नहुने।
ए
दुईचोटि हस्पिटल गएर औषधि लिएर आएको छ।
मलाई नुर्पुले भन्दै थियो मामालाई सुगर भएछ अरे भनेर भन्दै थियो।
हामी कामी झन्डा छ त त्यसको अब 3-4 दिन कति सही।
यहीँ छ त्यो?
अहिले पारी छ।
ए
भोलि यहाँ चिल्ता गरेर आउँछ।
ए
अनि त्यो फेरि अब हस्पिटल जानुपर्ने। त्यो हात।
गाइस हामी चाहिँ देख्न सक्नुहुन्छ मामा यहाँ माथि हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ यो बाटो भएर। हाम्रो यहाँनिर मकै हाम्रो ठुलो अझै बज्यू हुनुहुन्छ, उहाँको बारी हो। यहाँ चाहिँ पुरै खनेर पुरै मकै रोप्नु भएको रहेछ। अब हामी चाहिँ जाँदैछौँ। यो चाहिँ हाम्रो घर देख्न सक्नुहुन्छ, हाम्रो यो घर, यो हाम्रो बहिनीहरू छोरीहरू। अनि ल माटो मजाले जाने गरेर धोइदियो ल। खोइ यो कोदालोहरू कहाँ लाने हो? उहीँतिर सुकाइदियो एकछिन। हेर्नु सक्नुहुन्छ यतातिर हाम्रो बुढीले दालहरू तरकारीहरू बनाउँदैछ। जुग त ससी आमा कति हो यार, यत्तिको यार, एउटा किला भने कति हो र क्या, हत आमा हत। अनि यो तलको चाहिँ हाम्रो मामा घर। अनि देख्नु सक्नुहुन्छ तपाईँहरू चाहिँ यो मुनिपट्टिको यो चाहिँ मध्य भोटेकोशीको यो हाइड्रो पावर हो। यो चाहिँ हाम्रै घर मुनि पर्छ यो हाइड्रो पावर चाहिँ, मध्य भोटेकोशी हाइड्रो पावर। अनि यहाँबाट चाहिँ हाम्रो दृश्य देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले। यसरी धुनुपर्छ गाइस, मजाले यो धुलोहरू पुरै जाने गरेर मजाले हेर्नु सक्नुहुन्छ कस्तो यस्तो पुरै बेसार जस्तै पानी हुन्छ यसको चाहिँ। अनि पछि उमाल्दा पनि यस्तै आउँछ। र मजाले यसरी गरेर धोएर मजाले यसलाई चाहिँ तासेर पुरै सुकाइराख्ने हो गाइस। सुकाउन त घाम त छैन त्यति साह्रो, अब हेर्नु सक्नुहुन्छ। यही हो गाइस, हेर्नु सक्नुहुन्छ मध्य भोटेकोशी हाइड्रो पावर। हेर्नु सक्नुहुन्छ तपाईँले मध्य भोटेकोशी हाइड्रो पावर यो गाइस। यो चाहिँ ऊ पर जम्ने ठाउँ र यो चाहिँ यहाँनिर खोला जम्ने ठाउँ। र अहिले म चाहिँ यहाँ बाख्रा चराउन हिँडिरहेको छु। हेन झत् ल, यसले हान्छ कि हो, हान्नु फत, यसले हान्नु खतरा छ यार। हेर्नु सक्नुहुन्छ म चाहिँ जाँदैछु, यसले हक्दै हिँडिरहेछ बाटोतिर। ल फत, हामी चाहिँ जाँदैछौँ बाख्रा तिनजना, म। हेर्नु सक्नुहुन्छ यसले हान्छ कि हो। यो चाहिँ मध्य भोटेकोशी हाइड्रो पावर। र यो ठाउँमा चाहिँ यहाँबाट चाहिँ खोला अहिले चाहिँ भित्र सुरुङभित्र हालिरहेछ। र मैले 2 वर्ष कति वर्ष यो ड्याममा काम गऱ्यो बनाउनलाई। हामीले सबै बनाएर ढलान गऱ्यो पहिला। बाटो यस्तो छ यहाँनिर, हेर्न सक्नुहुन्छ। यहाँबाट उता गयो भने बन्जी जम्प पुग्छ यहाँबाट चाहिँ। कहाँ चाहिँ छोड्ने हो बाख्रालाई? चिलायो भने चाहिँ यस्तरी धस्ने छ, हेर्न सक्नुहुन्छ पुरै यस्तै पुरै धसेर बसिरहेछ। मध्य भोटेकोशी हाइड्रो पावर हुन्छ यही हो, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो यहाँबाट जाँदै यो सिँगै लगभग 3 वर्ष जति काम गरे होला यसमा। तिनजना फ्रिडम हजुरहरूलाई, अब जहाँ जानु छ जानु, बेलुका चाहिँ आउनु है घर ल है। लु ल ल ल ल भन्दैछ गाइस, बाई बाई गाइस। म चाहिँ अब यता जाँदैछु। यो चाहिँ हामीले पहिला काम गर्ने ठाउँ थियो। अनि यतातिर एउटा पानीको मुहान छ क्या, छैन हेर्नु पऱ्यो भने मुहान भनेको तपाईँहरू देख्न सक्नुहुन्छ। यतातिर पानीको मुहान, यहाँ पानीको मुहान छ, त्यही भएर म चाहिँ पानीको मुहानतिर जाँदैछु यो बाटो भएर। पानी मुहान त यहाँ पनि छ होइन, हामीले बनाएको यहाँ पानीको मुहान थियो पहिला, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले बनाएको पानी मुहान हो, त्योमा पानी चिसो आउँछ गाइज, हेर्नु सक्नुहुन्छ। यो हामीले बनाएको यो चाहिँ हेर्नु सक्नुहुन्छ पहिला पानी मुहान, एकदमै पानी चिसो आउँछ। ओहो, यो चाहिँ अर्ग्यानिक पानी, यो चाहिँ मुहान हो, हेर्नु सक्नुहुन्छ। पानी एकदमै यस्तो राम्रो छ यो चाहिँ, हेर्नु यो भित्ताबाट आएको पानी हो, हेर्नु सक्नुहुन्छ पानी चाहिँ।
सुरुङ हुँदै यो गुफा हुँदै जाँदैछु। अब हेरौँ कहाँ पुग्छ, हेरौँ। पुग्दै हिँड्दैछु हिँड्दैछु गाइस, हिँड्दैछु यस्तरी हिँड्दै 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 हिँड्दैछु यहाँबाट। आमामा यस्तो रहेछ ठाउँ त। ओहो यहाँ निस्क्यो, उतापट्टि निस्क्यो, निस्किनु त आमामा पुरै यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ पुरै। ओहो ढाड ठोकिन्छ यो। आमामा यहाँबाट कताबाट जाने, यहाँबाट माथि चढौँ। ल गाइस म चाहिँ यतापट्टि रोडमा पुगेँ गाइस। अब यहाँको तपाईँहरूलाई म एकदमै पहिला आजभन्दा लगभग 7, 8, 9, 10 वर्ष अगाडि चाहिँ मजाले मान्छेहरूले मह निकालेर बेच्थ्यो। तर अहिले चाहिँ गाइस विदेशीहरू यता आउनुभएको थियो र आएर के भन्नुभएको थियो भने यो मह चाहिँ यसरी निकाल्ने काम नगर्नु, यो मह निकाल्ने टाइममा चाहिँ धेरै मौरीहरू मर्छ, उनीहरूको पनि एउटा बाँच्ने आधार हुन्छ भनेर। तर तपाईँहरूलाई मह निकाल्दैन कति पैसा पाउँछ त्यसको पैसा तपाईँहरूलाई म एग्रिमेन्ट गरिदिन्छु यति यतिको लागि भनेर चाहिँ पछि चाहिँ एग्रिमेन्ट गर्नुभएको थियो। र गरे लगायत चाहिँ त्यसपछि चाहिँ यहाँ चाहिँ निकालेन, त्यसै निकाल्न छाड्यो। एग्रिमेन्ट गरेपछि चाहिँ म त्यो मौरी मह भिर तपाईँहरूलाई देखाउँदैछु गाइजहरू, हेर्न सक्नुहुन्छ। आजभन्दा 10 वर्ष अगाडि निकालिन्थ्यो, तर अहिले चाहिँ रोकेको छ र रोकेर अहिले एग्रिमेन्ट गरेर त्यो मह चाहिँ अब निकाल्न पाउँदैन। अहिले चाहिँ मह आफै के गर्छ र मौरीले आफैले उनीहरूको हिसाबले आफूले अब खान्छ कि के गर्छ थाहा छैन होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँदैछु त्यहाँको मह भिर चाहिँ अब हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँदैछु। आइपुग्नु लाग्यो ठाउँ चाहिँ आइपुग्नु लाग्यो। यो तपाईँहरू देख्न सक्नुहुन्छ। यो
Oh my God! Wow!
यो पारिपट्टिको भित्ता हो। यो चाहिँ महाभिर। तपाईँहरूलाई अलिकति उयो यताबाट देखाइदिन्छु म। यहाँ चाहिँ अहिले अब पानी परिरहेको छ, यहाँनिर चाहिँ पहिरो आउने अलिकति डर हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। म यहाँबाट देखाउँछु तपाईँहरूलाई। यो चाहिँ एकदमै पहिला पहिला एकदमै चलेको महाभिर हो र अहिले चाहिँ यो महाभिर चाहिँ अहिले बन्द गरेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ महाभिर। यो चाहिँ महहरू हेर्न सक्नुहुन्छ कति धेरै छ मौरीहरू। ओहो हेर्न सक्नुहुन्छ महाभिर। यहाँनिर झुन्डिरहेको सबै यो मौरीको गुरहरू यिनीहरू चाहिँ हेर्न सक्नुहुन्छ। यस्तै मोबाइल अलिकति लो क्वालिटीको भएको कारणले गर्दा अलिक राम्रो देख्न पाएन हजुरहरूले। देख्न सक्नुहुन्छ। यो चाहिँ यो परको चाहिँ महाभिर। यो सबै यो माथिदेखि लिएर यो तलसम्म पुरै महै मह छ, मौरी मौरी छ। र पहिले चाहिँ ऊ माथि देख्न सक्नुहुन्छ, त्यो रुखहरू देख्न सक्नुहुन्छ। त्यो रुख चाहिँ त्यहाँ चाहिँ डोरी बाँधेर चाहिँ यहाँ तलसम्म आउनुहुन्थ्यो र तल झार्नुहुन्थ्यो र तल झारेपछि यहाँ चाहिँ ग्याल्डेनमा चाहिँ महहरू चाहिँ पुरै यहाँबाट चाहिँ यस्तो ओसारेर चाहिँ यो बजारतिर चाहिँ लगेर चाहिँ बेच्नुहुन्थ्यो। तर अहिले चाहिँ एग्रिमेन्ट गरेर लगाएर चाहिँ यहाँ चाहिँ अब अहिले चाहिँ 9-10 वर्ष भयो, अहिले चाहिँ 10 वर्षभन्दा नि बेसी भयो, 14-15 वर्ष भयो क्या, 14-15 वर्ष भयो। अहिले चाहिँ निहाल्नु भएको छैन उहाँहरूले चाहिँ, यता हाम्रो बासिन्दाहरूलाई चाहिँ। त्यही भएर अनि यो तपाईँहरू देख्न सक्नुहुन्छ यो तलको यो भोटेकोशी, यो चाहिँ भोटेकोशी हो। र अहिले चाहिँ सुरुङभित्र हालेको छ यो पानी चाहिँ, त्यही भएर यो चाहिँ अहिले सानो छ। छोड्यो भने चाहिँ ठुलै ठुलो आउँछ, यत्रो त ठुलो आउँछ। यो खोला, यो ढुङ्गाहरू तपाईँ देख्न सक्नुहुन्छ, यो ढुङ्गाहरू सबै छोप्छ यो खोलाले। र सुरुङ चाहिँ यहाँ पानी चाहिँ यो भिरभित्र भित्रै सुरुङ खनेर चाहिँ लानु भएको छ। उयो यो यहाँबाट यो माथिपट्टिको यो भित्र हालेर यो भित्र यो सुरुङ सुरुङ यो भित्र यो पुरै यो पहाडै पहाड भित्रभित्र छेरेर चाहिँ पर तल ड्याम बनाइरहनु भएको छ। यो चाहिँ ड्याम हो र पानीको विद्युत निकाल्ने चाहिँ पर तर जम्बू भन्छ। हजुर देख्न सक्नुहुन्छ, यही हो महावीर। हजुर गाइजहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ मलाई चाहिँ मम्मीले फोन गरिरहनु भएको छ, बाख्रा चराउन आएको मान्छे अब यो त्यो भएको कारणले चाहिँ अब म जाँदैछु, यो बाटो हुँदै जान्छ हामी चाहिँ घर चाहिँ। मम्मीले बोलाइरहनु भएको छ, म जाँदैछु गाइज। हजुरहरूको माझ यस्तो भिडियोहरू लिएर आएको छु, हजुरहरूलाई मनपर्छ पर्दैन हेर्नु होला, मन पराउनु होला भन्छु म। यति भन्दै गाइज आजको भिडियो चाहिँ तपाईँहरूको माझ चाहिँ यति हो र योभन्दा नि अझै राम्रो भिडियोहरू ल्याउनुलाई चाहिँ अझैसम्म मलाई साथ सपोर्ट दिनु होला र अझै तपाईँहरूलाई योभन्दा नि राम्रो भिडियोहरू ल्याउने कोसिस गर्दछु भन्दै आजको लागि चाहिँ ओके बाई गाइजहरू।